ज्याम बाजा बजाएर बिहे गर्नुभयो, यो साडी लगाउँदाखेरि कतिको अझै राम्री भयो जस्तो फिल हुन्छ भित्र?
यसरी हो बाचा हुने भनेको यसरी।
यस्तो यसरी आयो।
बन्धनमा बाँधिसकेपछि अब जिन्दगी नै काट्ने हिसाबले हामीले बिहा गरेको। अब छ
बिहे गर्नुभएको छ? कोसँग?
खै यहाँ त पिर्तीले त ल एकचोटि
म तपाईँलाई जस कहिले पनि छोड्दिनँ, मेरो अन्तिम सास हुन्जेलसम्म पनि म तपाईँलाई माया गर्छु र मलाई साथ दिन्छौ कि दिँदैनौ?
म त दिइहाल्छु नि, अब तिमीले दियौ भने।
तिमीले दियो भने दिन्छु रे, के भनेको र?
कल अनि यताउति केही पनि आएको छैन। अब त्यही हो, सानीमाले चाहिँ अलि राम्रो रेस्पोन्स दिनुभएको।
अनि छोराछोरी कतिवटा छन्?
15
फिल्म हेर्नु भएको छ?
छ
छ। केमा बसेर?
भुइँमा।
डिबी पनि भर्ने भन्ने कुरो छ आज तपाईँहरूको, के छ?
हजुर हजुर,
हजुर।
अमेरिका जान मन लाग्यो?
अमेरिका जानु
तर त्यही हो, एउटा भाग्यले साथ दियो भने जस बाबा नै भन्छु। हजुर।
हजुरले के भन्नुहुन्छ?
मैले पनि बाबा नै भन्छु।
बाबा र बाबाको जोडी पनि मजाको जोडी छ।
के साँच्चै मलाई माया गर्छौ?
गर्छु हो नि आमा।
हो र बाबा?
14 नम्बरमा यो दोहोरिन्छ प्रश्न, पढ्नु भएको छ होइन त? मन नपर्ने किरा, उहाँलाई सबैभन्दा मन नपर्ने किरा।
सबैभन्दा मन नपर्ने किरा त उसलाई जुगा नै होला।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हाम्रो समाजमा विभिन्न किसिमका घटनाहरू हामीले देख्छौँ। कतिपय घटनाहरू राम्रो हुन्छ र कतिपय नराम्रो पनि हुन्छ र कुनै कुनै यस्ता घटना हुन्छन् जसले एउटा समाजलाई एउटा छुट्टै दिशातर्फ उन्मुख गरिरहेको हुन्छ अनि समाजलाई एउटा छुट्टै किसिमको सन्देश दिइरहेको हुन्छ। अहिलेको यो जमानामा आइसके पनि धेरै यस्ता व्यक्तिहरूको मनसाय भनेको अझै पनि बदलिएको छैन। उनीहरूले थर्ड जेन्डर अथवा गे भनेर भनिरहँदा छुट्टै किसिमले उनीहरूलाई हेर्ने नजर नै अलग हुन्छ। तर अहिलेको समाजमा भने त्यति साह्रो छाप परेको देख्दैनौँ हामीले। आज यस्तै किसिमको कुराकानी रहनेछ। भर्खरै विवाह बन्धनमा बाँधिनु भएको छ, तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। उहाँहरू मेरो साथमा हुनुहुन्छ। आज विवाह पछिको दिनहरू र विवाह अघिको दिन कस्तो थियो, के फरक पाउनुभयो र एउटा रमाइलो गेम पनि छ, हाम्रो गेम पनि खेलाउनेछौँ अनि उहाँलाई स्वागत गर्छु। पहिला उहाँसँग कुराकानी गर्छु अनि रमाइलोसँग अन्तिमसम्म हेर्नु होला कृपया। राम्रो र उहाँहरूलाई हौसला मिल्ने खालको चाहिँ कमेन्ट गरिदिनु होला, त्यो पनि अनुरोध गर्दै स्वागत गरेँ दुवैजनालाई। नमस्ते अनि स्वागत छ टाइम्स खबर नेपालमा।
नमस्कार,
नमस्ते।
मैले नाम छुट्याएँ नि भन्न थाहा छ हजुरलाई?
हजुर, मेरो नाम सुरेन्द्र पाण्डे।
हजुरको नाम भन्नु। सुरेन्द्र पाण्डे। अनि हजुरको?
मेरो नाम राम गुरुङ, बट अहिले चाहिँ मेरो Maya Pandey.
माया। एकदमै राम्रो। अब सुरुमा कुराकानी गर्नुभन्दा अगाडि वैवाहिक जीवनको दुवैजनालाई धेरै धेरै शुभकामना। सोचेको कामनाहरू पुरा होस्, तपाईँको यो साथ सम्बन्ध अटुट रहेर लामो समयसम्म टिकोस्, शुभकामना है त।
Thank you so much हजुरहरूलाई।
Thank you so much. हजुर,
अनि कतिको खुसी हुनुहुन्छ, कतिको रमाइलो छ जिन्दगी, म सुरेन्द्रजीबाट जान्न चाहेँ।
पहिलाभन्दा त अलिकति अब स्ट्रगल गर्नुपर्छ अब होइन, बन्धनमा बाँधिसकेपछि अब जिन्दगी नै काट्ने हिसाबले हामीले बिहा गरेको। अब धेरै अब हाम्रो अब धेरै खुड्किलाहरू पार गर्नुपर्छ। अब त्यही हो, अब स्ट्रगलको टाइमहरू आउँदैछ।
एकदमै दुवैजनाले हेयर स्टाइल पनि खतरा गराउनु भएको छ, एकदमै राम्रो कलर म्याचिङ म्याचिङ गराउनु भएको छ, कलर पनि मान्छे पनि त्यत्तिकै दुइटै राम्रो। अनि त्यसमा झनै अब सुन्दरता त कति छ कति छ, त्यो साध्य पनि छैन कुरा गरेर। हजुरको जीवन हजुरले कसरी अब अगाडि बढ्ने सोच्नु भएको छ, कति फरक पाउनुभयो, के छ? माया जीवन
त्यस्तै हो। अब जस मान्छेमा कन्सेप्टहरू अलिकति जस अब म आफैले पनि जस विगतका दिनहरूमा जस्तो अलिकति कन्सेप्टलाई पनि चेन्ज गर्नुपर्छ र वैवाहिक जीवनमा बाँधिसकेपछि मान्छे सब आम एउटा जस हुन्छ नि, महिलाले जस्तै हामीले पनि भूमिकाहरू पनि निर्वाह गर्नुपर्ने हुन्छ र सुख दुःखको पाटोहरू पनि अझ थपिँदै गएको छ। त्यो भएर पनि त्यस्तै अलि त्यही हो, मलाई चाहिँ अब त्यस्तै लाग्छ। अब भोलिको विगतका दिनहरूमा अब जे जस्तै भए पनि अब आउने दिनहरूमा चाहिँ मैले राम्रो एउटा उदाहरणीय कामहरू गरेर जस दुईजनै अगाडि बढ्नुपर्ने चाहिँ हाम्रो लक्ष्य पनि छ। त्यो भएर पनि
लागि परिराख्नु भएको छ, एकदमै लागि पर्नु भएको छ र लागि पर्नु पनि होला।
लागि परिराखेको छौँ।
मैले तपाईँलाई सोधेँ, परिवारबाट कतिको सपोर्ट छ यो कुरालाई जब विवाह बन्धनमा बाँधिसकेपछि परिवारबाट सपोर्ट अथवा परिवारबाट के भन्नुभएको छ, स्वीकार्नु भएको छ कि छैन?
परिवारबाट अब दिदीले त अलि अझै पनि रेस्पोन्स राम्रो आएको छैन, बिहा बन्धनमा बाँधिसकेपछि पनि कल अनि यताउति केही पनि आएको छैन। अब त्यही हो, सानीमाले चाहिँ अलि राम्रो रेस्पोन्स दिनुभएको, फोन पनि गरिराख्नुहुन्छ। अरू त अब मेरो त ड्याड मम हुनुहुन्न, अब त्यही हो।
त्यही हो, जे भए पनि दिदीले चाहिँ अलिकति अन्कनाइराख्नु भएको छ, मानिहाल्नुहुन्छ छिटै, मनाउने प्रयासमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। अब मनाउने प्रयासमा भन्नाले पनि अब मैले त फोन पनि गरेको, अब गर्दा पनि राम्रो रेस्पोन्स आएन, अनि आफैलाई मन दुख्ने अनि पछि अनि त्यस्तो नराम्रो फिल हुने गरेर पनि मैले कल गर्दिनँ।
यतिखेर दिदीले पनि हेर्नु भएको छ यो इन्टरभ्यू भनेपछि यो इन्टरभ्यू मार्फत दिदीलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब धेरैचोटि भनिसकेँ, अब स्वीकार्नुहुन्छ होला भनेर त धेरैचोटि भनिसकेँ। अब त खै अहिलेसम्म त खै बुझेर नि अब नबुझे जस्तो गरेको हो कि जस्तो नि लाग्छ। अब खै अब दिदीलाई नि लाज लाग्यो कि के लाग्यो, अब आफ्नो ठाउँमा छ।
ठिक छ, एकदमै उहाँले बुझ्नुहुन्छ बिस्तारै।
हजुर।
एउटा अपरझट कुनै पनि एउटा असामान्य कुराहरू घट्यो भने परिवारलाई अलिकति शोक त जान्छ नै, त्यो भएर पनि होला दुई चार दिन बुझ्नुहुन्छ उहाँले, अरूबाट पनि सुन्नुहुन्छ, अनि त्यसपछि तपाईँले एकदम राम्रो गरिसकेपछि त झन् पक्कै पनि स्वीकार्नुहुन्छ, त्यो त ढुक्क भइहाल्यो।
हो।
हजुरको के छ परिवारबाट?
मेरो चाहिँ त्यही हो, अब मम्मी बुवा चाहिँ हुनुहुन्न मेरो, अनि मम्मी हुनुहुन्छ। अनि मम्मीले चाहिँ राम्रै एउटा रेस्पोन्स आएको छ मम्मीबाट चाहिँ। अनि त्यो अरू दिदी छ अनि दाईहरू पनि छ, तर उहाँहरूले भन्दा पनि अब उहाँहरूसँग त खासै त्यस्तो उल चाहिँ लाग्दैन मलाई। आफ्नो लाइफ हो, हामी आफू आफ्नो एउटा आफ्नो लाइफ हो, कसरी हुन्छ आफूमा खुसी रहनुपर्छ जस्तो लाग्छ। र त्यो भएर पनि मान्छेले के भन्छ भनेर कान सुनेर बस्ने होइन कि आफू कसरी जाँदाखेरि अगाडि बढिन्छ र आफ्नो लाइफमा कसरी उ गर्दाखेरि खुसी मिल्छ, त्यही नै एकदम आफूले डिसाइड गर्नु पर्दो रहेछ। त्यो भएर पनि खुसी नै छु।
एकदमै। अब यो जोडीको लागि एउटा यो अलिकति रमाइलो पनि प्रश्न हुनसक्छ, रमाइलो मानेर दिनु होला।
हजुर। हजुर।
दुईजनामा सुरुमा मायाको प्रस्ताव अथवा मन पराउनेको प्रस्ताव चाहिँ कसले कसले कसलाई राखेको सुरुमा?
पश्चाताप त अब उसले नै राखेको हो होइन। उसले राखिसकेपछि अब पश्चाताप भन्नाले पनि त्यसरी पश्चाताप त झ्याप्पै अब म माया गर्छु भनेर त भनेको होइन।
प्रस्ताव
अब बिस्तारै बिस्तारै हामी अब म काम गर्ने क्रममा ऊ अब भेट भयो, भेट भइसकेपछि अनि बिस्तारै दुःख सुख सार्दा सार्दै अनि पछि हामी फ्रेन्डको रूपमा थियौँ पहिला त, लगभग एक महिना जति त हामी फ्रेन्डकै रूपमा बस्यौँ। अनि फ्रेन्ड बस्दा बस्दै अनि उसको दुःख र मेरो सङ्घर्षहरू एउटा मेल खान गइसकेपछि अनि हामी चाहिँ अब मायामा गर्दा गर्दै अब कतिखेर माया बस्यो भन्ने नै थाहा भएन।
थाहा भएन, एकदमै त्यस मायामा मनमुग्ध भएर बसिसक्यो, थाहै भएन माया कतिखेर बस्यो, हामी कतिखेर रिलेसनमा अथवा विवाह नै गर्न सक्ने निर्णयमा पुगिसक्यौँ त थाहै भएन होइन त।
हजुर। हजुर। थाहै भएन।
अब एकअर्कालाई कतिको बुझ्नुहुन्छ तपाईँ दुवैजनालाई? म एउटा एउटा प्रश्न गर्छु, कतिको बुझ्नुहुन्छ कतिको बुझ्नुहुन्न? पहिला सुरुमा त्योभन्दा अगाडि दुईजनामा माया चाहिँ एकअर्कालाई कसले बढी गर्छ जस्तो लाग्छ हजुरलाई? उहाँले चाहिँ तपाईँलाई बढी माया गर्नुहुन्छ कि तपाईँले चाहिँ उहाँलाई माया गर्नुहुन्छ जस्तो
होइन, माया भनेको इक्वल हुनुपर्छ। माया एउटाले घटी एउटाले बढी गर्यो भने पनि माया धेरै बेरसम्म टिक्दैन होइन। अब उसले माया धेरै गर्ने, अब म चाहिँ सधैँ रिसाउने, उसँग झगडा गर्ने गऱ्यो भने माया कहिले पनि त्यो माया कहिले पनि जिन्दगी कर्दैन र त्यो मायाले कहिले पनि त्यो मान्छेको के हुन्छ त्यो
के हुन्छ त्यही हुन्छ, बुझ्नु छ आफैले होइन त हो। अनि उहाँले चाहिँ तपाईँको केयर कतिको गरे जस्तो, केयरिङ पर्सन हुनुहुन्छ कि हुनुहुन्न, केयर गरे जस्तो लाग्छ कि के छ भन्नु त?
केयर त गरेकै हो, गरेकै हुन्छ। अब केयर नगरेको भए सायद मैले एउटा जीवनसाथीको रूपमा मैले लिने पनि थिएनन् होला। मेरो केयर एकदम हामी एकअर्कामा धेरै केयर पनि गर्छौँ, त्यो भएर पनि
बोलाउने नाम के छ कोठामा बस्दाखेरि उहाँलाई?
बाबा नै भन्छु। हजुर।
हजुरले के भन्नुहुन्छ?
मैले पनि बाबा नै भन्छु।
बाबा र बाबाको जोडी पनि मजाको जोडी छ। बाबाको जोडीमा अब अलिकति यो पनि भयो कि अब म एउटा प्रश्न गर्छु, मैले अघि भनेको हजुरलाई एकअर्कालाई कतिको चिन्नुहुन्छ भनेर, उहाँले तपाईँलाई सोध्छु, मायाजीलाई सोधेँ, उहाँले चाहिँ कस्तो कलरको टी सर्ट लगाउनु भएको छ, यता नहेरिकन अगाडि हेरेर भन्नु त कस्तो कलरको छ?
त्यस्तै त्यही हो। म त फेरि कलर पनि त्यति डिसाइड गर्न पनि नाम चाहिँ अलिकति जेस निलो अनि जेस त्यस्तै।
लगभग एकदमै ल ठिक छ, मिलेको छ टी सर्ट त्यस्तै छ कलर। अब म तपाईँलाई सोध्छु है, तपाईँले नि यताउता नहेरिकन भन्नु होला है, उहाँको हातमा एउटा डोरी बाँधिएको छ, त्यो डोरी कस्तो कलरको छ?
डोरी बाँधिएको छ।
एउटा डोरी या त लेबन्टी रबर भनौँ के भनौँ जे छ एउटा छ, तर त्यो कस्तो कलरको छ याद गर्नुभएको थियो तपाईँले? अघि साडी लगाएर आउने बित्तिकै हजुर त अगाडि आउनु भएको थियो नि त, तपाईँले यसो हेर्नुभयो होला, याद गर्नुभयो कि भएन? मेरो चाहिँ पार्टनरले के के लगाएको छ, के के छ भनेर याद गर्नुभयो भएन? तपाईँले भन्नुपर्छ कस्तो कलरको छ,
हिजोसम्म त कालै लगाएको हो होइन, आज त्यो यस्तै रातो रातो होला।
आज के छ त्यो पनि भन्नुहोस्। रातो रातो होला, 100% रातो होला कि रातो रातो होला?
होइन, रातो रातो हल्का ड्रिममा
लाइनिङ डिममा भनेपछि मायाजीलाई म हात उठाएर देखाइदिनु हुन अनुरोध गर्छु।
कालै
कालो रहेछ भनेपछि तपाईँले ध्यान दिनु भएन होइन त?
होइन।
अब
हिजोसम्म अब उसको सामान उता छुटेको थियो, अनि अर्कै त्यो ड्रिम टाइपको ऊ लेभेन्टी लाउने गर्थ्यो कि, अनि उहाँले ल्याइदिनु भयो, अनि त्यही भएर म त
एकदमै ठिक छ,
ल्याइदिएको छैन त्यो त, त्यो उसमै त्यो साथीको उसमा पार्लरमा छुटेको थियो त्यो चाहिँ।
ए ए हिजोसम्म त कालै लगाएको भन्दै थिएँ।
कालो, म त कालो भन्नुहुन्छ कि भनेको फेरि बिगारिहाल्नु होला। ठिक छ, एकदमै राम्रो यो कुरो। अब अर्को कुरो, दुईजनामा रोमान्टिक, ज्यादा रोमान्टिक को छ?
ऊ छ रोमान्टिक,
रोमान्टिक तपाईँ हुनुहुन्छ।
रोमान्टिक चाहिँ अलि मनपर्छ।
रोमान्टिकमा 100मा कति लानुहुन्छ आफूले आफूलाई, कति दिनुहुन्छ?
रोमान्टिकमा सयमा 90% होला सायद। हजुर।
90% रोमान्टिक। अम्मामामा। अनि त तपाईँ कति दिनु?
म त छैन, 20% होला।
20%? 100मा 20% रोमान्टिक पर्सन। गेम खेल्न कतिको मनपर्छ?
गेम चाहिँ खासै त्यस्तो अब पहिला पहिला चाहिँ मन पर्थ्यो।
हाँस्न कतिको मनपर्छ?
हाँस्नलाई त एकदमै स्वास्थ्यलाई पनि हेल्थ हुन्छ होइन, हेल्थलाई पनि राम्रो हो, तर हाँसिन्छ बेला बेलामा।
बेलामा हाँस्नुहुन्छ।
हजुर।
आज खुलेर हाँस्ने विचारमा हुनुहुन्छ कि अलिअलि भित्रभित्रबाट गुतुक गुतुक गरेर हाँस्ने विचारमा?
होइन, खुलेर त अब हुन्छ नि, खुलेरै हाँसिराखेको हुन्छु।
खुलेर हाँस्नु। आज हाम्रो एउटा गेम छ, यो गेम यति रमाइलो गेम छ कि यसमा दुईजनाले खेल्न पाउनुहुन्न, एकजनाले खेल्नुपर्ने हुन्छ। उहाँको लागि बचाउ तपाईँले कतिको फसाउनुहुन्छ उहाँलाई अर्काको हातमा हुनुहुन्छ। पहिला गेम कसले खेल्ने, मेरो प्रश्नको जवाब कसले दिने त्यो डिसाइड गर्नुहोस् दुवैजनामा।
गेम को खेल्ने?
गेम
ऊ नै खेल्छ रोमान्टिक 90% होइन।
होइन,
ओके, यस्तो गरौँ न त, तपाईँ गेम खेल्नुहोस्, नै तपाईँ गेम खेल्नुहोस्, आन्सर तपाईँले दिनुहोस् है त।
हजुर हजुर
तपाईँको नाममा गेम खेलिन्छ, मैले सोधेको कुराको आन्सर चाहिँ तपाईँले दिनु होला। नर्मली हुन्छ, त्यस्तो केही पनि गाह्रो हुँदैन, हुन्छ।
हजुर
त्योभन्दा अगाडि दुईजनाको जोडीमा यो अन्य कुनै प्रतिभाहरू छ, जस्तै गीत गाउनेदेखि लिएर अन्य कुनै केही छ?
त्यस्तै हो। एक्टरमा चाहिँ जस एक्टिङमा चाहिँ म अलिकति हुन्छ नि, अलि कला क्षेत्रमा म पहिल्यै पनि काम गरिसकेको भएर पनि हल्का मलाई चाहिँ एक्टिङ चाहिँ गर्न मनपर्छ।
एक्टिङ गर्न मनपर्छ। रोमान्टिक पनि हुनुहुन्छ भने चाहिँ एउटा सानो झलक एउटा हेरौँ कि त, एउटा एक्टिङ हेरौँ कि सानो रोमान्टिक, 90% रोमान्टिक भएको मान्छेले कतिको रोमान्टिक एक्टिङ गर्नुहुँदो रहेछ। उहाँलाई तपाईँले के भन्नु पर्यो, मायाका एकदम कतिला शब्दहरू प्रहार गर्नु पर्यो, कसरी भन्नुहुन्छ उहाँलाई? यता हेरेर भन्नु पर्यो, उहाँको बयान गर्नु पर्यो हजुरले आफ्नो पारामा,
जस्तै हुन्छ नि एउटा मायाको शब्द भन्नाले जस एउटा नर्मल टाइपले हो कि अलिकति हुन्छ नि अहिलेको
जसरी तपाईँलाई सजिलो लाग्छ, जसरी तपाईँलाई सजिलो लाग्छ र इम्प्रेसन हुनु पर्यो, उहाँले चाहिँ मान्नु पर्यो ओके छ भन्नु पर्यो, नभए तपाईँ हार्नुहुन्छ।
आयो सानो
हजुर
के साँच्चै मलाई माया गर्छौ
गर्छु।
हो र बाबा?
हो नि आमा।
ल यस्तै रमाइलो हुन्छ नि त।
यस्तै हो।
ओके, बाबा र आमासम्म पनि भइसक्यो। बाबा आमा चाहिँ कहिले हुने त नि अब?
बाबा आमा त हामी अलरेडी होइन, जेस कस्तो नि बाबा आमा नै जेस हुन्छ नि, हामी दुईजनाको लागि बाबा नै हामी नै हो, आमा पनि आफै
आफै छौँ, आमा पनि आफै छ।
हजुर
हो।
एकदमै रमाइलो कुरा। अब सुरु गरौँ गेम, सुरु गरौँ है त।
हजुर
म तपाईँलाई प्रश्न सोध्छु, प्रश्नको आन्सर दिनु होला। 19वटा प्रश्नहरू हुन्छन्, 19वटामा मजाले गर्नु होला। तपाईँले यो समातिदिनुहोस्, बुम।
ओके
मैले बोल्ने बेला मतिर माइक यस्तो गरिदिनु, यहाँ समात्नु, यो जाली पनि च्यातिएको रहेछ, यसरी समात्नु, नखसोस् होइन।
ल
मैले सोद्धाखेरि मतिर, उहाँले आन्सर दिँदाखेरि उहाँतिर लगिदिनु होला है त।
हजुर।
ओके मायाजी रेडी हुनुहुन्छ?
ओके।
ल खुलेर हाँस्नु होला है त। उहाँको नाम भनिदिनुहोस् त एकचोटि, उता देखाउनुहोस्।
उहाँको सुरेन्द्र पाण्डे।
सुरेन्द्र मात्रै लेखौँ है त। हवाई जहाज चढ्नु भएको छ उहाँ?
छैन, नौ।
छैन। ओके, अनि कहिले दुर्घटनामा पर्नु भएको छ उहाँ?
त्यही एकचोटि खै छ होला सायद।
छ या छैन? ओके, 4 नम्बरमा उहाँलाई मनपर्ने भगवानको नाम के हो? उता देखाउनुहोस्।
मनपर्ने भगवानको नाम चाहिँ उहाँको सबैभन्दा भगवान् एउटा नामले नाम होइन, नाममा एउटा उस होइन कि एउटा वर्गीकरण गर्नुहुन्न, भगवान् चाहिँ उसले मान्छ मान्नु चाहिँ।
नर्मली शिवजी गणेशजी भने जस्तै एउटा भन्नुपर्ने हुन्छ।
गणेश मनपर्छ उसलाई।
गणेश। 5 नम्बरमा मनपर्ने हिरोइनको नाम के हो उहाँलाई? मनपर्ने हिरोइन,
मनपर्ने हिरोइनको नाम चाहिँ
मनपर्ने हिरोको नाम भन्नुहोस्। उहाँलाई मनपर्ने हिरो,
त्यो पनि थाहा छैन, तर
हिरोइनको नाम भन्नुहोस् एउटा कुनै, ल एउटा हिरोइनको नाम।
मनपर्ने हिरोइन मै छु त यहीँ।
माया। ल माया है त, एकदम राम्रो प्रश्नको आन्सर दिनुभयो तपाईँले। 6 नम्बरमा 6देखि 30सम्म बिचमा मनपर्ने अङ्क, एउटा अङ्क उहाँलाई मनपर्ने अङ्क 6देखि 30सम्म भित्रमा।
6देखि 15 हो उसलाई मनपर्ने।
ओके 15। ओके 7 नम्बरमा पढ्नु भएको छ होइन त? मनपर्ने गायिकाको नाम के हो? सिङ्गरको नाम, उहाँलाई मनपर्ने गायिका।
उहाँलाई मनपर्ने प्रीति आले गायिका।
ओके प्रीति आले। 10देखि 19सम्ममा मनपर्ने अङ्क, 10देखि 19सम्म।
10देखि 19सम्मको भनेपछि दुइटै होला, 15 नै 15 नै हो। हजुर।
15। उहाँलाई सबैभन्दा डर लाग्ने जनावरको नाम भन्नुहोस्।
गैँडा।
ओके गैँडा। अब 11 नम्बरमा यात्रा गर्नुभएको छ होइन त? केमा बसेर खाना खानुहुन्छ?
जस हामी चाहिँ भुइँमा बसेर खान्छु।
भुइँमा बसेर खानुहुन्छ। ओके भुइँमा बसेर। अनि 13 नम्बरमा मनपर्ने केटी साथीको नाम के हो? उहाँको मनपर्ने केटी साथीको नाम
उहाँले खोइ अहिलेसम्म केटी साथीको नाम छ खोइ, तर
एउटा नर्मली कुरा गरिने अथवा फोन गरिराख्नु एउटा भन्नै पर्ने हुन्छ, जोसँग मिल्नुहुन्छ उहाँले।
त्यस्तो त छैन, भन्नै पर्ने हुन्छ। मैले त खोइ लाइफमा तर एकजना जस दिदीसँग चाहिँ सिक्किमको एकजना दिदी हुनुहुन्छ, उहाँसँग चाहिँ कुरा हुन्छ।
नाम भन्नु उहाँको,
खै उहाँको के राई पो भन्नुहुन्थ्यो, तर के राई रे त्यो हाम्रो फोटोहरू उ गरेर पठाउँथ्यो।
तपाईँ भन्नुहोस्। एकैछिन नानु है। 14 नम्बरमा यो दोहोरिन्छ प्रश्न, पढ्नु भएको छ होइन त? मन नपर्ने किरा, उहाँलाई सबैभन्दा मन नपर्ने किरा?
सबैभन्दा मन नपर्ने किरा त उसलाई जुगा नै होला।
जुका। जुका मन नपर्ने। भ्रमण गर्नुभएको छ होइन त? कति ठाउँमा भ्रमण गर्नुभएको छ उहाँ तपाईँलाई थाहा छ लगभग?
त्यसो एक ठाउँमा जे अलि टाढाको यात्रा भनेको हलेसीसम्म पुगेको छ एक ठाउँमा।
नर्मली 2 ठाउँ भनौँ।
हजुर, दुई ठाउँ। हजुर,
2। 18मा सबैभन्दा मनपर्ने ठाउँ, घुमेकोमा सबैभन्दा मनपर्ने ठाउँ उहाँलाई कुन चाहिँ हो?
हलेसी नै।
हलेसी नै हो।
हजुर, खोटाङ हलेसी
अब लास्ट छ 5देखि 25सम्ममा मनपर्ने अङ्क, त्यो पनि कति? 15 नै होला।
15 नै।
ओके 15। यो हजुरले बुझ्नुहुन्छ नि है, लेखेको बुझ्नुहुन्छ, मेरो अक्षर नराम्रो भयो भने बुझिदिनु होला।
हजुर,
अब म तपाईँलाई सोध्छु, त्यहाँ तपाईँले भन्नु होला है त।
ल ल ओके।
सुरु हुनुहोस्, समात्नुहोस् त्यो। त्यहाँ के छ? तपाईँको नाम के हो? त्यहाँ के लेखेको छ? नभए यो होइन, उहाँलाई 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 दिनुहोस्, उहाँलाई, उहाँको हो नि
ल ल ओके। ल,
मैले भने
त। आन्सर त। तपाईँको नाम के हो?
सुरेन्द्र।
सुरेन्द्र। तपाईँको नाम ठिक छ?
छैन। ए ल छ
तपाईँको नाम ठिक छैन है?
छ छ।
छैन, 2 नम्बरमा छैन।
ए छैन। ए छैन।
3 नम्बरमा तपाईँको नाम गल्ती छ?
छ। ए छ।
गल्ती छ। कसको पूजा गर्नु?
यहाँ जेले
यो त भएन के, कस्तो होइन, क्वेसनको एन्सर भनेको थाहा छैन तिमीलाई जस्तै होइन।
मैले क्वेसनको एन्सर।
यहाँ उसँग उहाँसँग क्वेसन छ है, प्रश्न नम्बर एकमा होइन, उस
मैले भने तपाईँको नाम के हो? सुरेन्द्र भन्नुभयो। त्यहाँ जे
हजुर,
सुरेन्द्र त्यो त नि
छ त्यही भन्नु पर्यो, ठ्याक्कै ठ्याक्कै है।
जे छ त्यही भन्ने।
जे छ त्यही होइन कि।
होइन, जे छ त्यही भन्ने हो।
ए ल ल ओके।
तपाईँले कतिको बचाउनु भएको छ भन्ने कुरो हो कि यहाँ। ल भइसक्यो होइन। कसको पूजा गर्नुहुन्छ?
गणेश।
गणेशजीको।
हजुर।
कसलाई सम्झेर?
माया।
मायालाई सम्झेर गणेशजीको पूजा गर्नुहुन्छ। तपाईँले सम्झेर देख्नुभयो।
आया
अनि कति पटकसम्म ढोग्नुहुन्छ?
15।
15 पटकसम्म ढोग्नुहुन्छ। बुझ्नु भएको छ तपाईँले?
हजुर हजुर।
बुझिराख्नु भएको छ। ओके, बिहे गर्नुभएको छ?
छ।
कोसँग?
खै यहाँ त पिर्तीले छ।
प्रीति आलेजीसँग बिहे गर्नुभएको छ, गेममा मात्रै है। ओके, अनि छोराछोरी कतिवटा छन्?
15।
ओके, 15वटा छोराछोरीको बाउ सुरेन्द्र पाण्डे। ओके, कस्ता छन् छोराछोरी?
यहाँ त खतरा रहेछ। गैँडा।
गैँडा जस्ता छोराछोरी सुरेन्द्र।
सुरेन्द्र र मायाको गैँडा जस्तो छोराछोरी। ओके, त्यो पनि भयो। फिल्म हेर्नुभएको छ?
छ।
छ। केमा बसेर?
भुइँमा।
भुइँमा बसेर फिल्म हेर्नुहुन्छ। कोसँग?
के हो यो?
मारुनी?
मारुनी।
मारुनीसँग भुइँमा बसेर फिल्म हेर्नु भएको छ है। मासु खानुभएको छ?
छ।
के को मासु?
जुका। ए जुकैले
जुगा नै हो।
जुकाको मासु खानु भएको छ है। अनि प्रेम गर्नुभएको छ?
छ।
कतिजनासँग?
खै यहाँ त
15जना ए
दुईजना।
दुईजना।
दुईजनासँग।
दुईजनासँग। कुन ठाउँमा?
अलेसी।
देख्नुभयो पोलगुले हो, अलेसीमा दुईजनासँग प्रेम गर्नुभएको छ। कति वर्ष पहिले?
15।
15 वर्ष पहिले।
ल
ओके, सकियो सकियो।
ओके।
ल हेर्नुहोस्, अब खै त हाँस्दै हाँस्नु भएन।
खतरा रहेछ।
होइन हाँसेँ नि त म त।
अब एकचोटि खुलेर हाँस्नु त एकचोटि मजा।
नै नै भएँ।
ल, कस्तो लाग्यो तपाईँलाई गेम भन्नु त?
एकदमै राम्रो होइन, जस हामीले कल्पना पनि गरेको थिएनौँ, तर तपाईँमा एकदम जुन हुन्छ नि मास्टर ट्यालेन्ट चाहिँ रहेछ भन्ने हामीले पनि बुझ्यौँ।
बुझ्नु भयो एकदम।
हजुर।
अब यो गेमलाई चाहिँ 100मा कति नम्बर दिनुहुन्छ?
अनि यो गेममा सहीमा त त्यही हो, जम्मा 5 नम्बर जति आउला कि
जम्मा 5 नम्बर मात्रै, 5 नम्बर।
होइन, मास्टर ट्यालेन्ट चाहिँ 100% हो, तर होइन अब तर उसको विचार अनुसार चाहिँ होइन अब।
100% एकदमै।
5 नम्बर।
5%, 5%। ओके, यो पनि भयो। अब तपाईँलाई धेरै मन पराउने दर्शकहरू हुनुहुन्छ जसले तपाईँको भलो चाहनुहुन्छ, राम्रो कमेन्ट गर्नुहुन्छ, अगाडि बढ्नुहोस् भनेर भन्नुहुन्छ, एउटा समाजको लागि चेतना पनि दिइराख्नु भएको छ होइन। आजको जमानामा आइसकेपछि आफ्नो पीडाहरूलाई लुकाएर गुम्साएर कहिले पनि नबस्नुहोस्, आउनुहोस् समाजको अगाडि फेस गर्नुहोस् भनेर जुन एउटा उदाहरणीय काम गर्नुभएको छ, सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। तपाईँको कारणले धेरै यस्ताको घरबार जोडिन पनि सक्छ क्या, अब एउटा माध्यम पनि बन्यो नि त, तपाईँहरू माध्यम बन्नु भएको छ।
हजुर।
यसरी झ्याम झ्याम बाजा बजाएर बिहे गर्नुभयो, यो साडी लगाउँदाखेरि कतिको अझै राम्री भए जस्तो फिल हुन्छ भित्रबाट?
मलाई चाहिँ एकदमै जेस राम्री भन्नाले पनि अब आम मान्छेहरू जेस राम्रो नै राम्री नै हुन्छन् होइन, तर मलाई चाहिँ त्यस्तो एकदमै म आफूले आफूले धेरै नै राम्री छु भन्न भने पनि अरूले चाहिँ मलाई राम्रो भनोस्।
राम्रो भयोस् त्यो चाहनुहुन्छ।
हजुर, त्यही चाहन्छु।
तपाईँले चाहिँ आफ्नो पार्टनर अब साडीमा राम्रो लाग्छ कि अन्य कुर्ता सुरुवाल अन्य हुन्छ नि, टी सर्ट पेन्टहरूमा राम्रो लाग्छ कि साडीमै राम्रो लाग्छ?
अब उसको चोइस हुन्छ होइन, आफूलाई कस्तोमा कन्फिडेन्ट हुन्छ अब त्यही नै हो। अब उसको चोइस अनुसार आफूले लाउँछ। तर अब त्यो बाहिर चाहिँ अब मान्छेहरूले हेर्दा पनि छ्या यस्तो लगाएको भनेर बाहिर मान्छेको
नभनोस्।
उहाँलाई चाहिँ अलिकति छाडा अलिकति हुन्छ नि,
नभनोस्।
ओहो,
अब त्यस्तो नराम्रो एउटा कपडा लाउन पाइन्छ, तर अलिकति ओभर चाहिँ अलिक मान्छे समाजले पच्ने खालको कपडाहरू चाहिँ उहाँलाई मनपर्छ।
नलगाइ उहाँलाई मनपर्छ। एकदमै राम्रो विचार। खाना कसरी पकाउ, कसले तपाईँले खाना बनाउने, उहाँले भाँडा माझ्ने हो कि तपाईँले दुइटै काम
होइन, मिलेरै गर्छौँ हामी दुईजना। हजुर।
मिलेरै हो।
भाँडा मस्काइसक्नु भयो आजको?
हिजो बेलुकै मस्काएको।
भाँडा जेस मस्काएको हिजो बेलुका नै।
हिजो बेलुका मस्काएको।
हजुर,
ठ्याक्क ठुक्क पर्छ किन कतिखेर?
पर्छ कहिलेकाहीँ अलिअलि, होइन त्यस्तो त हुँदैन, तर अलिअलि त्यस्तै अलिअलि
को जान्छ पिट्नलाई कम छ त? अलिअलि पर्छ। रिसाउन को छिटो रिसाउँछ? एकदम सानो कुरामा चिटिक्कै रिसाउने।
मै रिसाउँछु अलि।
फकाउन को जानुपर्छ? तपाईँ जानुहुन्छ कि आफै आउनुहुन्छ?
अब घरि आफै आउँछ, घरि म जानुपर्छ त्यही।
घरि आफै जानु। कसरी फकाउनुहुन्छ त? मानौ उहाँ रिसाउनु भयो, तपाईँले फकाएर देखाउनुहोस्। तपाईँ रिसाइदिनु त एकचोटि, नहाँस्नु होला, हँसाउनु पऱ्यो उसलाई।
ल ओके,
सुरेन्द्रजीलाई यो च्यालेन्ज भयो कि उहाँलाई हँसाएर देखाउनुहोस्।
ल म एकचोटिमै हँसाइदिन्छु,
ल हस्, ल तपाईँको हार हुन्छ नि फेरि, सुन्नुभयो नि मायाजी, नहाँस्नु ल
ल ओके।
एकचोटिमै हँसाइदिनु पऱ्यो नि।
एकैचोटिमा। ल हाँस्नु पऱ्यो, उहाँ जति सक्नुहुन्छ हाँस्नु पऱ्यो, एकचोटिमा हाँसाए झनै राम्रो।
एकचोटिमै। ल एकचोटिमै, एकचोटिमै।
यो त चिटिङ भयो, नछोएर बोलेर मात्रै हँसाउनु भनेको तपाईँले छोएर हँसाउनु भयो, बोलेर हँसाउनु।
होइन होइन, ल बोलेर मात्रै ल, त्यस्तो फर्मुला त होइन जस
ल यहीँ हेरिदिनु त ल। अनि
होइन, म त त्यो रिसाउने बित्तिकै अनि
त्यो गरे गुदगुदी लगाइदिएपछि जुरुक्क हाँस्नु।
त्यही लगाइदिने हो। अब बोलेर त अब त्यो लोकाचार पारेर त भन्न नै आउँदैन,
एकदमै ठिक छ। ल एकचोटि हँसाउनु पऱ्यो कि एकचोटि बोलेर पनि।
बोलेर है।
बोल्नै पर्दैन, दुईजना एकअर्कामा हेऱ्यो भने।
ल ठिक छ। यो एउटा मायाको एउटा बोली भाषा हुँदैन भने जस्तै भयो कि माया त्यत्तिकै आफैमा बुझिहाल्छ कसले के चाहेको छ भन्ने कुरा।
हजुर
एकदमै राम्रो, एकदमै खुसी हुनुहोला, एकदमै सफल हुनुहोला। तपाईँले सोच्नु भएको डिबी पनि भर्ने भन्ने कुरो छ आज तपाईँहरूको, के छ?
हजुर हजुर।
हजुर।
अमेरिका जान मन लाग्यो?
अमेरिका जानु।
तर त्यही हो, एउटा भाग्यले साथ दियो भने जस उहाँ जस उसको त पासपोर्टहरू पनि छ अलिकति, मेरो चाहिँ अब पासपोर्ट भए पनि अब जस यहाँ छैन, घरतिर नै छ। त्यो भएर त्यही हो, म चाहिँ जे चाहन्छु मेरो लागि, जे हाम्रो दुवैजनाको लागि, हाम्रो लागि नै जेस गर्न चाहने हो। र कतिपय मान्छे म के भन्न चाहन्छु भने हुन्छ नि बुढाबुढी एउटा श्रीमान श्रीमती भइसकेपछि ए तपाईँ मात्रै दियो भने मलाई चाहिँ नभरिदिने भन्ने कुराहरूमा चाहिँ कति आम दिदीबहिनीहरू पनि कति एकदमै जिद्दी पनि हुनुहुन्छ होला। तर सकेसम्म तपाईँहरूले जे यो सोच्नुहोस् कि तर आफ्नो एउटा के हुन्छ नि के कुराको अभावले पनि तपाईँहरूले चाहिँ आफ्नो एउटा हस्बेन्डलाई एउटा जस्तो राम्रो एउटा प्रोत्साहन दिनुपर्छ। र त्यो भएर पनि मनमा एउटा जे हो सधैँभरि जे सँगै बस्न पनि एउटा सकिँदैन, एउटा स्ट्रगल गर्नुपर्छ। म्यारिड लाइफ पछि हुन्छ नि एउटा बिहे गरेपछि धेरै दायित्वहरू आउँछ। त्यो भएर पनि बस एउटा समयको बावजुद हुन्छ नि छुटेर पनि बस्नुपर्ने कति स्थिति पनि हुन्छ। त्यो भएर पनि त्यस्तो नसोचिदिनु होला। के अरे त्यही हो, आफ्नो एउटा जीवनसाथीको खुसी नै खुसी हो। त्यो भएर पनि आज भर्दैछौँ।
ल अब म धेरै लामो समय लाँदिनँ, जम्मा जम्मा 3-4 मिनट लान्छु। आज दुईजनाले म सदैव जोडीलाई बाचा गराउँछु कि एउटा बाचा, हाम्रो चाहना नै तपाईँहरूको साथ कहिले पनि नछुटोस् भन्ने हुन्छ। त्यो भएर एकअर्काको हात समातेर सुरुमा तपाईँले बाचा गर्नुभयो कि गर्नु पऱ्यो कि म तपाईँलाई यति धेरै माया गर्छु, तपाईँलाई म कहिले पनि धोका दिन्न भनेर बाचा गर्नुपर्छ मिडियाको अगाडि। एक हात माथि समातेर देखाएर सबले देख्ने गरेर ल भन्नुहोस्,
ओके, म तपाईँलाई
हाँसेर सिरियसली भन्नुहोस् अब बाचा।
ल
यसरी हो बाचा हुने भनेको यसरी।
यस्तो यसरी आयो, म तपाईँलाई जस कहिले पनि छोड्दिनँ। मेरो अन्तिम सास हुन्जेलसम्म पनि म तपाईँलाई माया गर्छु र मलाई साथ दिन्छौ कि दिँदैनौ?
म त दिइहाल्छु नि अब तिमीले दियौ भने।
तिमीले दियो भने दिन्छु रे, के भनेको र त्यसो
तपाईँले साथ दिएपछि उहाँले दिने रे
मैले साथ दिएपछि मात्रै किन
अनि
भनेपछि डाउट भयो यहाँ हेर्नुहोस् है।
कसरी डाउट हो, डाउट हो।
होइन,
ल ठिक छ, यो डाउट मात्रै होइन, यो जस्ट मजाक मात्रै हो, उहाँले माया
जस्ट
मजाक गरेको।
गर्नुहुन्छ। सुरुमा अब अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा हामीसँग कुराकानी गरिदिनु भयो, त्यो अमूल्य समयमा पनि थोरै हामीलाई टाइम दिएर हामीसँग कुराकानी गरिदिनु भयो, दर्शक सामु आफ्नो कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद। र अन्तिममा तपाईँलाई धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
त्यही हो, जस देश विदेशमा छरेर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जस हाम्रो एउटा हामीलाई माया गरिदिनुहुन्छ र एउटा टाइम्स खबर नेपाललाई पनि माया गरिदिनुहुन्छ हजुरहरूले। झन् अझ पनि आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला अनि हामी दुईजनालाई पनि माया गरिदिनु होला। जस त्यही अनि स्वदेशमा रहनुभएको विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवालाई हामी के भन्न चाहन्छु भने हजुरहरूलाई जस हाम्रो एउटा जस हामीलाई हजुरहरूको माया र सपोर्ट चाहिन्छ अनि हामी अगाडि बढ्ने भोलिको दिनमा पनि हामी आउने नै छौँ र हाम्रो एउटा जोडी चाहिँ कहाँ गयो होला भनेर हजुरहरूले त्यो एउटा उसमा हजुरहरूले जस माया गरिदिनुहोस् भन्न चाहन्छु र साथ सपोर्ट गरिदिनुहोस् होला।
माया साथ सपोर्ट गरिदिनु
र हामी एकदमै खुसी छौँ अहिले जसो विभिन्न ठाउँबाट मान्छे विभिन्न एउटा उसबाट चाहिँ हामीलाई धेरै नै माया गरिराख्नु भएको छ। त्यो भएर पनि एकदम thank you so much भन्न चाहन्छु।
एकदमै हस्। हजुर के भन्न चाहनुहुन्छ?
त्यही हो, अब सबैले राम्रोसँग हेरिदिनुहोस् होइन। अब तपाईँहरूको नजर राम्रो भयो भने सबैको नजर राम्रो हुन्छ। अब हामी मिडियामा आउँदा अब तपाईँहरूको नराम्रो नेगेटिभ कमेन्ट देख्न नपरोस्, त्यही नै हो। अब सरकारले पनि चाँडै नै अब ध्यान आकर्षण गरिदिनुहुन्छ जस्तो लाग्छ होइन। अब हामीले पनि अब यसो बिहा दर्तादेखि लिएर हरेकमा फेसिलिटी हामीलाई मात्र नभई हरेक छरेर रहनुभएको सबैलाई फेसिलिटी मिल्छ। हामी त एउटा उदाहरण बनेर आएको छौँ। हजुरहरू त अब आउने पिँढीहरूले दुःख नपाओस् होइन। अब कति हुनुहुन्छ, धेरै नै हुनुहुन्छ अब समलिङ्गी तेस्रोलिङ्गीहरू होइन। अब हामी जस्तो होइन, अब उहाँहरूले दुःख नपाउन् भनेर नै हामी यसरी मिडियामा खुलेर आएको हो, कुनै अब त्यस्तो हुनको लागि पनि आएको होइन होइन।
हामी जस्तै साथीहरू
त्यही नै भन्न चाहन्छु, हामीलाई माया गरिदिनुहोस् र टाइम्स लाइन खबर नेपाल, टाइम्स
टाइम्स खबर नेपाल।
टाइम्स खबर नेपाललाई पनि।
खबर नेपाललाई पनि माया गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।
हस्, thank you so much, thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद। आजको विषयवस्तु यति नै भन्न चाहन्छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, जस्तो भए पनि उहाँहरूको लागि एउटा हौसलापूर्वक आउने किसिमको एउटा कमेन्ट गरिदिनु होला। उहाँले पनि केही गर्छौँ भनेर अघिल्लो पिँढीको लागि एउटा बाटो देखाइदिनु भएको छ, त्यो बाटोको लागि तपाईँले काँडाहरू पन्छाउने काम गरिदिनु होला भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले दिनुहोला र आउने दिनहरूमा टाइम्स खबर नेपालको भिडियोहरूलाई नछुटाउनु होला भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। म तपाईँको साथी हिमेश, तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।